यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार मानिक लामाबाट सुन्नुहोस्। केन्द्रीय शिक्षा मन्त्रालयले राष्ट्रिय परीक्षा एजेन्सी एनटीए को परीक्षाहरूको पारदर्शी, सुचारू अनि निष्पक्ष सञ्चालन सुनिश्चित गर्नका लागि एक उच्च स्तरीय विशेषज्ञ समितिको गठन गरेको छ। तृणमूल कांग्रेसका दुईजना नवनिर्वाचित विधायकहरूको शपथ ग्रहण समारोहलाई लिएर डामाडोलको स्थिति सृजना भएको छ। प्रवर्तन निदेशालय ईडीले आफ्नो एक लिखित रिपोर्टमा पश्चिम बंगालको राशन वितरण भ्रष्टाचारको मामिला लगभग 10,000 करोड़ रूपियाँ रहेको दावी गरेको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आज संस्थापक अध्यक्ष सुभाष घिसिङको 89औं जन्म जयन्ती पालन गर्यो अनि महानगर कोलकाता लगायत राज्यका अन्य विभिन्न भागहरूमा बितेका दुई दिनदेखि भइरहेको अविरल वर्षापछि मौसम रमाइलो भएको छ। सुन्नुहोस् समाचार विस्तारमा। केन्द्रीय शिक्षा मन्त्रालयले राष्ट्रिय परीक्षा एजेन्सी एनटीए को परीक्षाहरूको पारदर्शी, सुचारू अनि निष्पक्ष सञ्चालन सुनिश्चित गर्नका लागि एक उच्च स्तरीय विशेषज्ञ समितिको गठन गरेको छ। इसरोका पूर्व अध्यक्ष डाक्टर के राधाकृष्णनको अध्यक्षतामा 7 सदस्यीय समितिलाई एनटीए को परीक्षा प्रक्रियामा सुधारबारे सिफारिश गर्ने कार्य सुम्पिएको छ। समितिले परीक्षा प्रक्रियाको दक्षता बढाउने अनि अनियमितताहरूलाई रोक्ने, डेटा सुरक्षा प्रोटोकलमा सुधार अनि एजेन्सीको संरचना तथा कार्यप्रणालीबारे समीक्षा गर्नेछ। समितिले वर्तमानमा रहेको प्रक्रियाको मूल्याङ्कन गर्नेछ अनि सुधार सम्बन्धी सुझाव दिनेछ। साथै एनटीए भित्र स्पष्ट भूमिकाहरू साथै जिम्मेवारीहरूलाई परिभाषित गर्नेछ। समितिले वर्तमानमा रहेको शिकायत निवारण तन्त्रको पनि आकलन गर्नेछ अनि आवश्यक सुधारहरूको प्रस्ताव गर्नेछ। समितिलाई 2 महिनाभित्र रिपोर्ट दिन भनिएको छ। समितिका सदस्यहरूमा अखिल भारतीय आयुर्विज्ञान संस्थान दिल्लीका पूर्व निदेशक डाक्टर रणदीप गुलेरिया, हैदराबाद केन्द्रीय विश्वविद्यालयका कुलपति प्रोफेसर विजय राव, आईआईटी मद्रासका पूर्व प्रोफेसर राममूर्ति के अनि आईआईटी दिल्लीका डिन प्रोफेसर आदित्य सामेल छन्। तृणमूल कांग्रेसका दुईजना नवनिर्वाचित विधायकहरूको शपथ ग्रहण समारोहलाई लिएर डामाडोलको स्थिति सृजना भइरहेको छ। यस्तोमा पश्चिम बंगाल विधानसभाका सचिवको कार्यालयले राजभवनलाई शपथ ग्रहण समारोहको लागि शीघ्र स्वीकृति दिने अनुरोध गर्दै एउटा नयाँ पत्र पठाएको छ। विधानसभा सचिवको कार्यालयबाट राज्यपाल सीबी आनन्द बोसको कार्यालयलाई पठाएको यो दोस्रो पत्र हो। पहिलो पत्र 15 जुनमा जारी गरिएको थियो। उल्लेखनीय छ, तृणमूल कांग्रेसका रेयात हुसैन सरकार, साइतिका बनर्जी, भगवान गोला अनि बारानगर विधानसभा सीटहरूको उपचुनावमा निर्वाचित भएको 18 दिन बितिसकेको छ, तर उहाँहरूको शपथ ग्रहण समारोह राज्य सचिवालय नवान्न अनि राजभवन बीच द्वन्द्वको कारण फँसिरहेको छ। राजभवनको आन्तरिक सूत्रले भनेको छ कि पहिलो विज्ञप्ति प्राप्त भएपछि राज्यपाल कार्यालयले विधानसभालाई एउटा विज्ञप्ति पठाएको थियो, जसमा सदनको वर्तमान प्रकृतिबारे केही प्रश्नहरूको उत्तर मागिएको थियो। यद्यपि ती प्रश्नहरूको कुनै उत्तर पठाउनुको सट्टामा विधानसभा सचिवको कार्यालयले शपथ समारोहका लागि शीघ्र स्वीकृतिको अनुरोध गर्दै एउटा नयाँ पत्र पठाएको छ। पश्चिम बंगालको राशन वितरण भ्रष्टाचारको मामिला लगभग 10,000 करोड़ रुपियाँको बताइएको छ। प्रवर्तन निदेशालय ईडीले आफ्नो एक लिखित रिपोर्टमा यस्तो दावी गरेको छ। ईडी सूत्र अनुसार केन्द्रीय एजेन्सीका अधिकारीले जुन 10,000 करोड़ रुपियाँबारे पत्तो लगाएका छ, तीमध्ये 1,000 करोड़ रुपियाँ मामिलामा पक्राउ परेका व्यवसायी बकीबुर रहमानको स्वामित्वमा रहेको कोर्पोरेट संस्थाहरू अनि चामल मिलहरूको माध्यमद्वारा पठाइएको थियो। राशन वितरण मामिलामा गत वर्ष ईडीका अधिकारीहरूद्वारा गिरफ्तार गरेका पहिलो व्यक्ति रहमान पश्चिम बंगालका पूर्व मन्त्री ज्योतिप्रिय मल्लिकका विश्वासपात्र थिए। रहल 9,000 करोड़ रुपियाँबारे ईडीले भनेको छ, अधिकारीहरू अहिले अन्य कोर्पोरेट संस्थाहरू वा च्यानलहरूबारे कडीहरूलाई जोड्ने प्रक्रियामा छन्, जसको माध्यमद्वारा रुपियाँ पठाइएको थियो। उल्लेखनीय छ, गत बिहिबार पूर्व मन्त्री मल्लिकले जमानत याचिकासितै कोलकाता उच्च न्यायालयको ढोका ढकढकाएका थिए। पश्चिम बंगालको मुख्यमन्त्री ममता ब्यानर्जीले अब राज्यका प्रशासनिक अधिकारीहरूको कार्यहरूको समीक्षा गर्ने निर्णय लिनुभएको छ। अब कर्मचारीहरूका कामकाजको वार्षिक मूल्याङ्कनमाथि पनि मुख्यमन्त्रीको सीधा नजर रहनेछ। राज्य सचिवालयको सूत्र अनुसार मुख्यमन्त्रीले मुख्य सचिवसित बातचीत गरेर कर्मचारीहरूको मूल्याङ्कनमा अंक दिने निर्देश दिनुभएको छ। सूत्र अनुसार अधिकारीहरूको वार्षिक गोपनीय रिपोर्टमा यो लेख्नुपर्नेछ कि कर्मचारीले वर्षभरि के के गरे। रिपोर्टमा नयाँ विचार, काममा नवीनता, समयमा काम पूरा गरिएको, कामको गुणवत्ता आदि कुराहरू समावेश गरिनुपर्नेछ। यो रिपोर्ट मुख्य सचिवसम्म पुग्नेछ। मुख्य सचिवले पनि यसको जाँच गर्नेछ अनि यस रिपोर्टमाथि अंक दिनेछ। त्यसपछि रिपोर्ट विभागका मन्त्री वा मुख्यमन्त्रीसम्म पुग्नेछ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आज संस्थापक अध्यक्ष सुभाष घिसिङको 89औं जन्म जयन्ती पालन गर्यो। दार्जीलिङ लगायत खरसाङ, कालिम्पोङ अनि मिरिकमा पनि जन्म जयन्ती पालन गरिएको रिपोर्ट प्राप्त भएको छ। आज केन्द्रीय कार्यालय दार्जीलिङमा गोरामुमो अध्यक्ष मन घिसिङ, विधायक एवं गोरामुमो केन्द्रीय समिति सेक्रेटरी जनरल विधायक निरज जिम्बा, केन्द्रीय समिति सदस्यगण, सम्पूर्ण भातृ संगठन लगायत गोरामुमो कार्यकर्ताहरूद्वारा स्वर्गीय सुभाष घिसिङको तस्बिरमा दीप प्रज्वलन गरी 108 बत्ती बाली खदामाला लगाएर जन्म जयन्ती पालन गरियो। केन्द्रीय समिति प्रवक्ता वाई लामाले आफ्नो विज्ञप्ति जारी गर्दै गोर्खाहरूलाई राजनीतिको परिभाषा सिकाउने र 1986 सालको आन्दोलन मार्फत दार्जीलिङ गोर्खा पार्वतीय परिषद गठन भएपछि दार्जीलिङको भूभाग गोर्खाहरूको किपट हो भनी भारत वर्षभरि परिचय गराउन सुभाष घिसिङको महत्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। घिसिङको दार्शनिक राजनैतिकको कारण आज विश्वले उहाँलाई चिनेको छ र यसै कारण सुभाष घिसिङलाई गोर्खा पिता भनेर उपाधि पनि दिएको उहाँले बताउनुभयो। यसरी नै गोरामुमो मिरिक समष्टिको आयोजनामा ब्रान्च कमिटी कार्यालय लगायत खरसाङ, कालिम्पोङ, पानीघट्टा क्षेत्रमा पनि स्वर्गीय घिसिङको जन्म जयन्ती पालन गरिएको जानकारी प्राप्त भएको छ। जमिनको कागजपत्र हातमा आइसकेको छ। अब यसको आधारमा अतिक्रमण भएको जमिनबाट घर बिल्डिङ हटाइनेछ। यस्तो मन्तव्य मिरिक नगरपालिका अध्यक्ष एलबी राईले आज पत्रकारहरूसँग कुराकानी गर्ने क्रममा राखेका हुन्। विशेष गरी नगरपालिकाले साना साना पसल अनि ग्यारेजहरूमा मात्र बुलडोजर चलाए भन्ने विषयमा बोल्दै उनले आज मात्र सरकारी जमिन र निजी जमिनको कागजपत्र हात परेको र यसलाई लिएर नगरपालिकाका कर्मचारीहरूले कार्य गरिरहेको बताए। कागजपत्र अनुसार कुन कुन सरकारी जमिन हो र कुन निजी जमिन हो त्यो छुट्याइनेछ। यदि सरकारी जमिनमा सानो घरदेखि ठूल्ठूला भवनहरू निर्माण गरिएको भेटाइए सबैमाथि कारवाही गरिने उहाँले बताउनुभयो। यदि कसैले पनि सरकारी जमिन मिचेका छन् भने तत्कालै खाली गरिदिने राईले आह्वान गरेका छन्। सरकारी जमिनमा भएको अतिक्रमणलाई हटाउने मुख्यमन्त्री ममता ब्यानर्जीको बयानलाई स्वागत योग्य रहेको श्री राईले बताएका छन्। महानगर कोलकाता लगायत राज्यका अन्य विभिन्न भागहरूमा बितेका दुई दिनदेखि भइरहेको अविरल वर्षापछि मौसम रमाइलो भएको छ। आज अलिपुर स्थित मौसम विभागको क्षेत्रीय मुख्यालयद्वारा जारी बयान अनुसार कोलकातामा न्यूनतम तापमान सामान्य भन्दा 1 डिग्री अधिक 27.8 डिग्री सेल्सियस रेकर्ड गरिएको छ भने अधिकतम तापमान सामान्य भन्दा 2 डिग्री कम मात्र 31.5 डिग्री सेल्सियस रेकर्ड गरिएको छ। बितेको 24 घण्टाको अवधिमा 1.7 मिलिमिटर वर्षा रेकर्ड गरिएको छ। कोलकाता बाहेक राज्यका अन्य भागहरू क्रमैले हावडा, हुगली, उत्तर अनि दक्षिण 24 परगना, पूर्व अनि पश्चिम मेदिनीपुर, पुरुलिया, बाँकुडा लगायत राज्यका अन्य भागहरूमा तापमान 27 देखि 33 डिग्री सेल्सियस बीच यथावत रहेको छ। उत्तर बंगालका अलिपुरद्वार, कुचबिहार, जलपाइगुडी, दार्जीलिङ अनि कालिम्पोङमा पनि सामान्य वर्षा हुने सम्भावना छ। खरसाङ खण्ड अन्तर्गत तराईको दुधे सेन्ट मेरी ग्राम पञ्चायतको आयोजनामा आज एक जागरूकता कार्यक्रम आयोजना गरियो। पंखाबारी उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीहरूको विशेष सहभागितामा सम्पन्न कार्यक्रममा स्वच्छताबारे जानकारी प्रदान गरियो। यस सम्बन्धमा दुधे बजारमा जागरूकता र्याली पनि निकालियो। कार्यक्रममा ग्राम पञ्चायत प्रधान मणिराज डुमजनले शहर र गाउँलाई प्लास्टिक, पोलिथिन अनि फोहोर मुक्त बनाउन सरकारको यो अभियानलाई प्रत्येक गाउँ पञ्चायत क्षेत्रमा लागू गर्न आवश्यक रहेको बताउँदै यस महत्वपूर्ण कार्यलाई सफल बनाउन प्रत्येक गाउँ समाज सचेत हुनुपर्ने विषयमाथि जोड़ दिनुभयो। उत्तर बंगालको पहिलो व्यावसायिक फुटबल क्लब केएफसी सिलगढीले आजको बैठकमा नयाँ समिति गठन गरेको छ। क्लबको वार्षिक साधारण सभा आज सुकुना खेलकुद संघ भवनमा संस्थाको कार्यकारी अध्यक्ष सुरेन प्रधानको अध्यक्षतामा सम्पन्न भयो। सभामा पुरानो समिति विघटन गरी नयाँ समिति गठन गरियो, जसमा प्रमुख प्राविधिक निर्देशक श्याम थापा लगायत कार्यकारिणी समितिमा 26 जना, संरक्षकमा 16 जना अनि प्राविधिक टोलीमा 5 जनालाई चयन गरिएको छ। अन्त्यमा मुख्य समाचार। केन्द्रीय शिक्षा मन्त्रालयले राष्ट्रिय परीक्षा एनटीए को परीक्षाहरूको पारदर्शी, सुचारू अनि निष्पक्ष सञ्चालन सुनिश्चित गर्नका लागि एक उच्च स्तरीय विशेषज्ञ समितिको गठन गरेको छ।
तृणमूल कंग्रेसका दुईजना नवनिर्वाचित विधायकहरूको शपथ ग्रहण समारोहलाई लिएर डामाडोलको स्थिति सृजना भइरहेको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आज संस्थापक अध्यक्ष सुभाष घिसिङको 89औं जन्म जयन्ती पालन गर्यो। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो।